Hello everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि फेरि म यहाँ आएको छु नयाँ रेसिपी लिएर, नयाँ नयाँ रेसिपीको साथमा आएको छु फेरि। यो चाहिँ नयाँ रेसिपीको हो। यो नयाँ रेसिपी चाहिँ के हो भन्दाले अब चाहिँ बनाउनुतिर लागौँ है त साथीहरू। अब चाहिँ बनाउन सुरु लागौँ दही आलुको सब्जी। अब चाहिँ मैले चाहिँ यो कतिवटा छ, 2 4 6वटा आलु चाहिँ उमालेर राखेको। यसलाई चाहिँ 5-6 सिटी लगाएर उमालेर राखेको थिएँ। यसलाई चाहिँ यो चाहिँ रातो आलु हो, रातो आलु चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यसपछि अब चाहिँ यो बनाउनको लागि चाहिँ मैले चाहिँ अब रेडी गर्न जाँदैछु। अब चाहिँ यो आलु अनि त्यसपछि यहाँ मैले लिएको छु पातलो पातलो मसिनो मसिनो काटेर लिएको प्याज अनि खुर्सानी पनि मैले गोलो गोलो काटेको छु। अनि अदुवालाई चाहिँ मैले यसरी काटेर राखेको छु। यो अदुवा हो। यो अदुवालाई चाहिँ मैले पिसेको पनि होइन, काटेको पनि होइन, अनि मैले थिचेको हो सिलौटोमा। अनि त्यसपछि फेरि लसुनलाई पनि त्यस्तै गरेर मैले सिलौटोमा थिचिदिएको हो। अनि अब यो हो मेन दही। मैले यहाँ दही लिएको छु। दही चाहिँ खट्टो दही नलिनु होला, एकदम फ्रेस दही लिनु होला। यो दही चाहिँ आजै आएको, आज लिएको हो, त्यही भएर मैले चाहिँ बनाउन जाँदैछु नयाँ रेसिपी फेरि पनि। अनि यो चाहिँ मलाई चाहिँ दही हालेको सब्जीहरू फेरि एकदमै मनपर्छ। माछा मासुमा पनि, माछामा त खै पर्दैन होला। अनि त्यसपछि मासुमा चाहिँ चिकनमा चाहिँ दही हालेर बनाउने रेसिपी पनि म कुनै दिन देखाउने छु हजुरहरूलाई, एकदमै राम्रो लाग्छ। अब चाहिँ म जाँदैछु यो आलुलाई सानो सानो गरेर काट्नलाई। अब चाहिँ यो आलुलाई चाहिँ मैले यो रातो आलु भएको यो आलुलाई चाहिँ मैले यसरी यसरी लाई फेरि यति मोटो मोटोमा चाहिँ मैले राखिदिन्छु। यसलाई चाहिँ मोटै मोटोमा राख्नुपर्छ। यो आलु चाहिँ नभने अब चाहिँ यो आलुलाई चाहिँ मैले यति यत्रो यत्रो टुक्रामा मैले काटेँ। अब यो चिप्केकोलाई सबलाई यसरी हटाउनु पर्छ। अब चाहिँ मैले यो आलुलाई मैले यति मोटो मोटोमा काटेर रेडी गरेँ। अनि त्यसपछि मैले अघि देखाउन चाहिँ बिर्सेको थिएँ, दुईवटा रातो खुर्सानी अनि दुईवटा तेजपत्ता लिएको छु। अब चाहिँ मैले कराईमा चाहिँ तेल राखिसकेको छु। तेल चाहिँ तोरीको तेलमा बनाउनु होला, हामी चाहिँ तोरीकै तेल खान्छौँ। अब आफ्नो आफ्नो इच्छा हो, जो जसले जसको घरमा जुन युज हुन्छ त्यही चिज खाने चिज हो, खाने हो। तेल मैले चाहिँ तोरीको तेल अब चाहिँ गरम गर्नलाई राखेँ। अब चाहिँ यो तेल पनि तातो भइसक्यो। यसलाई चाहिँ मैले आगो धेरै हिटमा बनाएको थिएँ। अहिले चाहिँ मैले आगोलाई एकदम आँचलाई कम गरिदिएको छु, कति चाँडै जल्छ नि। अब चाहिँ मैले थोरै जिरा राखिदिएँ यसमा। जिरा राखिसकेपछि आलुलाई मैले फ्राई गर्नुपर्ने हुन्छ। आलुलाई चाहिँ मैले अब फ्राई गर्छु एकदम राम्रोसँग।
रातो हुँदासम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ यो आलुलाई। यो चाहिँ धेरै पनि मैले चलाउँदैन, एकछिनपछि चलाउनुपर्छ, एकछिन यस्तै छोडिदिने। अब यो आलुमा मैले थोरै बेसारलाई पनि राखिदिएँ। त्यसपछि नुन पनि एकदम यो आलुलाई, आलु जतिको छ त्यतिकोमा मैले नुन राखिदिएँ। यसलाई चाहिँ हेर्नु, यो चाहिँ बेसार हाल्यो भने चाहिँ आलु एकदम राम्रोसँग फ्राई हुन्छ। र मेरो आलु चाहिँ धेरै गले जस्तो लागिरहेछ, सटिराखेछ। यसलाई चाहिँ धेरै हजुरहरू बनाउँदा चाहिँ आलुलाई चाहिँ हाफ नै गरिदिनु होला, हाफ बोइल नै राख्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनभने फ्राई गर्दाखेरि सर्छ नि त, त्यही भएर। अब चाहिँ यता आलु फ्राई भइराखेको छ। अब यता मैले चाहिँ दहीमा चाहिँ मसलाहरू राम्रोसँग राख्छु। अब चाहिँ यो दहीमा चाहिँ मैले राख्न पर्ने हुन्छ धनियाँ पाउडर, धेरै राख्दैन, ठिक्कको राख्छु। अनि त्यसपछि बेसारलाई पनि राखिदिएँ मैले, यसमा जति छ ऊ हुन्छ त्यति। अनि त्यसपछि यसमा चाहिँ मैले खुर्सानीलाई पनि राख्दै, धुलो खुर्सानीलाई पनि धेरै राख्दैन, थोरै नै राखिदिन्छु। त्यसपछि मैले राखिदिएँ यसमा नुन स्वाद अनुसार। अब चाहिँ यसलाई मैले राम्रोसँग मिलाउँछु। अब चाहिँ यो राम्ररी फिटिसक्यो। यसलाई चाहिँ एकदमै राम्रोसँग फिट्नुपर्ने हुन्छ। चाहिँ मैले यसै फिटेर रेडी गरेँ। यो चाहिँ यसरी राम्रोसँग चाहिँ यसलाई चाहिँ राम्रैसँग फिट्नुपर्छ, नभए भने यसको यो दाना दाना हुन्छ नि यसको यो दहीको, अनि त्यही भएर त्यो दाना दाना चाहिँ। सो मेरो यता आलु पनि रेडी भइसक्यो। अब चाहिँ मैले यसलाई चाहिँ सबैले आलुलाई निकाल्न पर्ने हुन्छ। रेडी भइसकेछ आलुलाई। मैले आगो कम गरेर मैले चाहिँ आलुलाई निकालिदिएँ थालीमा। यस्तो राम्रो भएछ। यस्तै पनि खान सक्नुहुन्छ, यस्तै पनि राम्रो लाग्छ। अब चाहिँ यो राम्रोसँग फ्राई भइसक्यो। अब मैले यसमा हल्का थोरै तेल भएको हुनाले मैले अरू तेल राखिदिएँ थोरै। त्यसपछि मैले आगोलाई तेज गरिदिएँ। मैले जिरा राखेँ, जिरा राखेर लसुनलाई राखिदिएँ। त्यसपछि अब मैले यो काटेर राखेको खुर्सानी राखेर अदुवालाई पनि राखिदिएँ मैले। यसैमा चाहिँ अदुवालाई चाहिँ धेरै फ्राई गऱ्यो भने चाहिँ यसको त्यो नै बास्ना नै मर्छ, त्यही भएर मैले चाहिँ धेरै भुटेन। अब चाहिँ मैले राखिदिएँ यसमा प्याज।
प्याज पनि राख्दै यसमा। सरी गाइज, मैले खुर्सानी राख्न बिर्सेँ। खुर्सानी र तेजपत्ता राख्नलाई बिर्सिदिएँ। यस्तो पनि खाना पकाउनुहुन्छ औ मान्छेहरू। अब यसलाई चाहिँ मैले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ यो प्याज भुटिसक्यो। अब भुटिसकेपछि मैले यसमा थोरै राखिदिएँ, कस्तुरी मेथीलाई पनि राखिदिएँ थोरै। अब चाहिँ यो भुटिसकेपछि मैले एकदम आगोलाई कम गराइदिएँ। चाहिँ एकदम राम्रोसँग भुटिसक्यो, एकदम राम्रोसँग भइसक्यो। अब चाहिँ यो दहीलाई चाहिँ एकदम राम्रोसँग फेरि एकचोटि मैले चलाएँ। यसलाई चाहिँ आगो एकदम कम गराएर अनि कम हिटमा चाहिँ पकाउनु होला। अनि त्यसपछि यसलाई चाहिँ मैले दहीलाई चाहिँ चलाएको चलाइ गर्नुपर्छ, किनभने दही फाट्न डर हुन्छ। त्यही भएर यसलाई चाहिँ दहीलाई चाहिँ राम्रोसँग यसलाई एकछिनसम्म चलाइराख्नुपर्छ। यो दही हाल्ने बित्तिकैमा फाट्छ नि त, अनि त्यही भएर मैले आगो कमैमा दहीलाई राम्रोसँग पहिला यसरी मिलाउँछु। अब चाहिँ यो दही फिटिसक्यो। अब मैले चाहिँ आगोलाई तेज गरिदिएँ। अनि चाहिँ अब चाहिँ यो दहीको कुनै पनि रेसिपीहरू बनाउँदा चाहिँ दहीलाई चाहिँ एकदम आगो कम गरेर अनि त्यसपछि दहीलाई चाहिँ एकदम भुट्नुपर्छ, छिटो छिटो नै भुट्नुपर्छ यसलाई, किनभने यसलाई भुटेन भने त यो फाट्न डर हुन्छ तातोमा दही हाल्यो भने। अब चाहिँ यो मेरो चाहिँ फाट्दैन, यो चाहिँ पाक्दैछ। अब चाहिँ यो दहीलाई चाहिँ मैले राम्रोसँग पकाउनु पर्छ, एकदम मसला जस्तै भुटेको जस्तै, पानी उ भरेको थियो नि त, अनि मसला जस्तै भुटेर राम्रोसँग पानीलाई चाहिँ सुकाउनु पर्छ। अनि दहीको बास्ना पनि हट्छ। अब चाहिँ मेरो मसला चाहिँ गाढा गाढा भइसक्यो, मसला गाढा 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 नै भइसक्यो। अनि यो खट्टापना यसको दही जुन गनाउँछ नि त्यो पनि भुटिसक्यो होला। खुसबु खट्टो खट्टो टाइपको आएको छैन। अब चाहिँ एकदम राम्रो भइसक्यो जस्तो छ। मसला पनि एकदमै राम्रो भुटिसक्यो। अब चाहिँ मैले यसमा चाहिँ थोरै एक चुटकी चाहिँ गरम मसलालाई थोरै राखिदिन्छु एकदम स्वाद बन्नलाई। एक चुटकी सिन्दुर की किमत तुम क्या जानो रमेश बाबु भने जस्तै यसमा एकदम थोरै एकदम के हल्का बास्नाको लागि चाहिँ मैले गरम मसलालाई राखिदिएँ। हजुरहरूलाई मनपर्छ भने धेरै राखिदिनु होला, हाम्रो घरमा चाहिँ मन पर्दैन कसैलाई पनि, कसैलाई मतलब हाम्रो अब मन नपर्ने मान्छेलाई पर्दैन। अब चाहिँ मैले यसमा राखिदिएँ बोइल गरेको उमालेको के के बोल्छु हौ म त, छ्या, फ्राई। अब चाहिँ मैले यो आलुलाई यसमा राखिदिएँ। यस्तो कुकिङ गर्ने मान्छेले पनि यस्तो बोलेर हुन्छ भने, कहिले उमालेको आलु रे, कहिले बोइल गरेको आलु रे, यस्तो पनि हुन्छ हुन्छ हुन्छ। अब चाहिँ हेर्नुहोस् है गाइज, कस्तो राम्रो देखियो।
अब चाहिँ यस्तै खाँदा पनि हुन्छ। अब चाहिँ फ्राई, अब सबै चिज त फ्राई भएकै छ, यत्तिको खाँदा पनि हुन्छ। तर मैले चाहिँ यसमा पानी हाल्छु। हल्का रस भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लागिराखेको छ। कस्तो राम्रो देखियो। यसलाई चाहिँ त भुट्न त पर्दैन त्यति खासै त, किनभने आलु पनि फ्राई गरिसकेको हो अनि मसला पनि राम्रोसँग फ्राई भइसकेको छ। अब मैले यसमा कहाँ गयो भन्दाखेरि यहाँ छ पानी। मैले चाहिँ यसमा पानी राखिदिएँ। यो पानी चाहिँ हजुरहरूले गरम गरेर चाहिँ मात्र राख्नु होला, किनभने गरम गरेर पानी राख्यो भने चाहिँ एकदमै स्वाद राम्रो हुन्छ। मैले चाहिँ ओ my God, हातै दुख्न थाल्छ। वाउ, देख्नमा त एकदमै राम्रो देखियो, अब खानामा पनि राम्रै होला। अब घरमा मन पर्छ कि पर्दैन, मैले आफ्नो मनले बनाइहालेँ भिडियोको लागि। अब चाहिँ तपाईँहरूले कतिको पानी खानुहुन्छ, पानी मतलब झोल खानुहुन्छ त्यतिको चाहिँ राख्नु होला। मैले चाहिँ अलिकता राख्छु नि, यसलाई चाहिँ एकछिन पकाउनु पर्छ नि त। आलु पनि हल्का गल्छ, गल्न त गलेकै छ आलु पनि। यसलाई चाहिँ हेर्नुहोस् है गाइजहरू कस्तो राम्रो देख्यो। अब चाहिँ मैले ढक्कन निकालिदिएँ, आगोलाई पनि बन्द गरिदिएँ। यो चाहिँ मेरो तरकारी चाहिँ बनेर पनि रेडी भइसक्यो। दामी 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 देखियो तरकारी त, वाउ। अनि तेल पनि झ्याम्मको मजाको तेल लागेको छ। यत्तिको तेल चाहिँ खानुपर्छ है साथीहरू। सब्जीहरूमा तेल भएन भने त के मजा आउँछ, तेल मसला अनि चप्पको नभयो भने त मजै आउँदैन। मर्न छ भने छिट्टै मर्ने, खाने अनि मर्ने छिटो। रोग लाग्नेलाई त्यत्तिकै पनि लागिराखेको हुन्छ साथीहरू। खाएर पनि, खाएर मात्र हुँदैन, जसले जति कम गर्छ खानामा त्यति त्यसलाई झन् झन् रोगले च्यापेको हुन्छ। चाहिँ हाम्रो परिवारमा चाहिँ अझैसम्म कसैलाई पनि केही भएको छैन। सो खाने हो, दुई दिनको जिन्दगीमा खाने, हाँस्ने, रमाउने, नाच्ने अनि बस यति हो काम। अब चाहिँ ढिला नगरेर भिडियो पनि लामो भइसक्यो होला। कसै साथीले भन्नुहुन्छ लामो भिडियो बनाउनु, कोही साथीले भन्नुहुन्छ भिडियो छोटो बनाउनु। अब के गर्ने, कसको कुरा मान्ने कसको कुरा नमान्ने, गाह्रो छ, गाह्रो छ, गाह्रो छ मलाई। अब चाहिँ यो मेरो नयाँ रेसिपी बनेर पनि रेडी भइसक्यो। दही आलु, यसमा चाहिँ टमाटर परेको छैन। चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, राम्रो लाग्छ भने हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। सो राम्रै लाग्छ होला, देख्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। भातसँग पनि खान पनि, अनि धेरै जसो त रोटीसँग राम्रो लाग्छ होला यस्तो यस्तो सब्जीहरू। अब चाहिँ म चाहिँ अब भिडियोलाई बन्द गर्न पर्ने हुन्छ। अनि साथीहरू एउटा कुरा मलाई रिस उठेको, भिडियो हेर्ने जतिले अगर भिडियो हेर्नुहुन्छ भने फुल वाच गरेर चाहिँ भिडियो हेरिदिनु होला। भिडियो त कसले पो हेर्छ र, मैले पनि भिडियो कसैको पनि हेर्दिनँ। मैले त अन गरेर म आफ्नो काममा लागिराखेको हुन्छु, मैले भिडियो अन गरेर छोडिदिन्छु साथीहरू। हजुरहरूलाई पनि भिडियो हेर्न मन छैन भने त्यो कमेन्ट मात्र पनि नगरिदिनु होला। अनि नटी अन मात्र गरिदिन्छन्, अनि आउने त कोही पनि होइन। फेरि पछिबाट भिडियो पनि रिप्लाई गर्ने होइन। सो भिडियो हेर्न मन छैन भने नहेर्नु होला, कमेन्ट मात्र छोडेर, थोरै कमेन्ट छोडेर मात्र पनि नछोडिदिनु होला। भिडियो हेर्न मन छैन भने नहेर्नु होला, मैले चाहिँ यही भन्छु।
अनि अब हजुरहरूले कमेन्ट गरेपछि त म त आउन नै पर्छ हजुरहरूको भिडियो। म परे सिधा सादा मान्छे, म चाहिँ सबैको भिडियो फुल वाच गरिदिन्छु, हजुरहरू पनि गरिदिनु होला भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। फेरि नयाँ रेसिपीको साथमा आउने नै छु भन्दै अब बाई बाई अल।